नमस्कार। युट्युबमा सोधिएका जिज्ञासाको समाधान लिएर उपस्थित भएका छौँ। तपाईले हामीलाई जन्ममिति, जन्म समय, जन्मस्थान सोध्नुभएको छ र तपाईको आफ्नो जन्ममिति हेर्नका लागि, खोज्नका लागि वा भेट्नका लागि पनि, हामीले बताएको उत्तर भेट्नका लागि पनि तपाईले खोज्दाखेरि आफ्नो जन्मको गते, महिना, साल अनि जन्म समय र जन्म जिल्ला राखेर खोज्न सक्नुहुन्छ, आफ्नो नाम खोज्न सक्नुहुन्छ। यसरी हामीले राखेका छौँ र हामीलाई तपाईको व्यक्तिगत जिज्ञासा होस्, धार्मिक कुराकानीका हुन्, ज्योतिषशास्त्रको होस्, वास्तुशास्त्रको होस्, कुनै पनि जिज्ञासा रहेका छन् भने हामीलाई कमेन्ट बक्समा लेखिदिनु भयो भने तपाईको जिज्ञासाको समाधान हामी दिनेछौँ। पहिला नै त्यसको जिज्ञासाको समाधान दिइसकेका छौँ भने तपाईलाई त्यो भिडियोको लिङ्क पठाइदिन्छौँ र नयाँ दिनुपर्ने छ भने हामी नयाँ भिडियो बनाएर युट्युबमा राख्नेछौँ, हामीलाई हेर्नुहोला। अब सुरुवात गर्दैछौँ हामी आज जिज्ञासा सोध्नुभएका साथीहरूको जिज्ञासाको समाधान।
हामीलाई श्रीराम राउत भनेर जिज्ञासा सोध्नुहुन्छ। 7 गते 6 महिना 55 साल बिहानको 6 बजेर 27 मिनटको जन्म समय खोटाङ यसरी राखेका छौँ। यस अर्थमा तपाईँको राशि आउँदैछ तुला र सँगसँगै लग्न आउँदैछ कन्या। कन्या लग्न तुला राशि यो भयो भने आश्विन शुक्ल तृतीयाको जन्मतिथि तपाईँको रह्यो। दशैंको नवरात्रको तृतीयाको जन्मतिथि हो। सधैँ नै जन्मतिथि मनाउँदा यो तिथिमा मनाउँदा राम्रो हुन्छ। जन्मोत्सव मनाउँदा यो कुराकानी हो। कुण्डलीमा नाम तपाईँको रबाट रहन गएको छ, रमेश, रमाकान्त, हैन, राम, यस्तो खालको नाम हुन्छ। राक्षस गण भएको छ, अलिकति रिसको मात्रा चाँडै पो उठ्छ कि, झनक्क झनक्क रिस उठ्छ कि भन्ने सङ्केत हो, यो कुरा रहेको छ। र सँगसँगै ग्रहको स्थितिलाई विचार गर्ने हो भने सूर्य 5 को 5 अंशमा छ, ठिक छ। चन्द्रमा पनि ठिक छ। बुधको अस्त अवस्था छ, बुधलाई अस्तको दोष लाग्दैन भनेर बताइन्छ भने बृहस्पतिको अवस्था 29 डिग्रीमा, यो धेरै राम्रो भयो भने वक्र पनि हो। यो कुण्डलीमा यसो विचार गर्दाखेरि बृहस्पति 10 को अङ्कमा 29 भनेपछि कुम्भ राशिमा 29 डिग्रीको भन्ने अर्थ लाग्यो। स्थितिका आधारमा कहाँ गएर बसेको छ? यहाँनिर रोग स्थानमा गएर बृहस्पति बसेको रहेछ। यसको स्वामित्व ग्रहण कस कसको रह्यो? चतुर्थ र व्यय, चतुर्थ र सप्तम केन्द्राधिपत्य दोष लाग्छ। त्यो त्यत्रो धेरै बलवान भन्ने मानिएन भन्नाले चाहिँ शिक्षाकै आधारमा त्यत्रो केही हुने हो कि भन्ने सङ्केत चाहिँ अलिक कमसल कमसल नै रह्यो। यसका लागि बृहस्पतिको सामान्य उपचार केन्द्राधिपत्य दोष नलागोस् र सँगसँगै यो निचबाट भर्खरै निस्केको छ नि, यो कुरा पनि नलागोस् भन्नका लागि पहेँलो फुल, बोट बिरुवा हुर्काउने बढाउने यो गर्नु राम्रो हुन्छ। ओम ब्रेम बृहस्पतये नमः यो मन्त्रको उच्चारण गर्नु राम्रो हुन्छ। कुण्डलीमा तपाईँको कुण्डलीमा विशेष दोषयुक्त ग्रह चाहिँ मङ्गल भन्ने ग्रह 4 को अङ्कमा रहेको छ। यो कुरालाई विशेष विचार गर्नुपर्छ तपाईँले। यो नीच मङ्गल हो र सँगसँगै अष्टमेश मङ्गल, यो मृत्युको स्वामित्व ग्रहण गर्ने ग्रह नीच हुनु त्यति राम्रो मान्दैन। त्यहीँनिर शनि पनि नीच रहेको छ फेरि मृत्यु स्थानमा। यो दुईटा आधारमा तपाईँका लागि जीवनमा दुईवटा मन्त्र परम आवश्यक हुन्छन्, यो कुरा विचार गर्नुपर्ने हुन्छ। दुईवटा मन्त्रमा एउटा मङ्गलको मन्त्र, अर्को तपाईँका लागि शनिको मन्त्र, यो कुरा हो। मङ्गलको मन्त्रका लागि यो मन्त्र तपाईँ देख्दै हुनुहुन्छ, ओम क्राम क्रीम क्रोम सह भौमाय नमः, ओम क्राम क्रीम क्रोम सह भौमाय नमः, यो मन्त्रको उच्चारण गर्नुपर्ने हुन्छ। सामान्यतया यो मन्त्र 40 दिनभित्रमा 10,000 पटक जप्नुभयो भने राम्रो हुन्छ भने त्योभन्दा पछाडिका दिनमा हरेक दिन 108 पटक जप्न सक्नुभयो, साह्रै नै धेरै राम्रो। यो निचको कुनै पनि दुष्भावना रहँदैन। यो चाहिँ यो मन्त्र एउटा र सँगसँगै शनिको मन्त्र अर्को पढ्नुपर्ने हुन्छ तपाईँका लागि। शनिको मन्त्र ओम भनेर यहाँ आउँदैछ, हामी देखाउँछौँ पनि, तपाईँलाई भन्न पनि सजिलो होस् भन्नका लागि। ओम प्राम प्रेम प्रौम सह शनिश्चराय नमः, यसरी छ यहाँनिर। ओम प्राम प्रेम प्रौम सह शनिश्चराय नमः, ओम प्राम प्रेम प्रौम सह शनिश्चराय नमः। यो मन्त्र पनि 40 दिनमा 23,000 पटक जप्नु।
अघिल्लो मङ्गलको मन्त्र एक पटक जपेर त्यसलाई सिद्ध गरेर दिनैपछि 108 पटक पढ्नु। यो मन्त्र फेरि एक पटक 40 दिनमा 23,000 पटक जप्नु अनि सिद्ध हुन्छ। अनि त्योभन्दा पछाडि 108 पटक पढ्नु, त्यसले राम्रो गर्छ। यो अष्टम स्थानमा मृत्यु भन्ने कोठामा शनि नीच हुनु र मृत्युको स्वामित्व ग्रहण गर्ने मङ्गल ग्रह नीच भएर बस्नु, यो दुईवटा ग्रह नीच हुनु तपाईँका लागि राम्रो सङ्केत गरेको छैन। यस अर्थमा त्यो मन्त्र पढ्नु राम्रो हुन्छ। र सँगसँगै शिक्षाको कुराकानी जोड्नु भएको छ, अघि पनि हामीले जोड्यौँ, त्यत्रो धेरै नराम्रो अवस्था छैन। विवाह अन्तर्गतमा पनि माङ्गलिक साङ्गलिक दोष छैन। विवाहभन्दा पछाडिका दिन राम्रा हुन्छन्, श्रीमतीको आड भरोसा रहन्छ, राम्रो अवस्था रहन्छ, यो पनि राम्रो कुराकानी हो। किनभने सप्तमेश ग्रह बृहस्पति हुनु राम्रो कुराकानी हो। विवाह पछाडिका दिनमा राम्रो हुन्छ। बृहस्पतिको आफ्नो स्वयंको काम नै विवाह हो, त्यस अर्थमा पनि राम्रो हुन्छ। ग्रह दशा भन्नुभएको रहेछ अर्को जिज्ञासामा। ग्रह दशामा के चल्दैछ त अहिले, यो कुरा विचार गर्ने कोसिस गर्दैछौँ। अहिले तपाईँलाई चल्दै गरेको विंशोत्तरी दशा अन्तर्गतको कुराकानी जोड्ने प्रयास गऱ्यौँ। अहिले तपाईँका लागि राहुको दशा अहिले 11 महिनाको 9 गतेसम्म रहन्छ। त्योभन्दा पछाडिको समय बृहस्पतिको दशा आउँछ। यो राहुको समय भनेको मात्रै यो 11 महिनाको 9 गतेसम्म राहुभित्र मङ्गल छ, त्यति मात्रै हो। त्योभन्दा पछाडिका दिनमा राम्रो हुन्छ। यो मानौँ 11 महिना 9 गतेसम्मको अवस्थितिमा के छ कसो छ यो कुरा बुझ्ने प्रयास गर्छौँ। तपाईँका लागि राहुमा मङ्गल के चल्छ के हुन्छ यो कुराकानी विचार गर्ने कोसिस गर्दैछौँ। मङ्गल, ल ठिक छ। सर्वोपद्रव संयोग सर्वकार्येषु मूढता चित्त विस्मृति दोष स्यात् कुजे राहु दशान्तरे, यसरी बताउँछ। राहुको दशामा मङ्गलको अन्तर्दशा परेमा भयङ्कर उपद्रव हुन्छ अरे। सबै कार्यहरू बिग्रने, सबै कुराहरू बिग्रने, रोग लाग्न सक्ने, यसरी बताइएको छ। यस अर्थमा तपाईँले विशेष सावधान रहनुपर्ने कुरा के छ भने यो बेलामा तपाईँका लागि कुकुरको सेवा राम्रो हुन्छ हैन, अनि सँगसँगै बटुक भैरवको दर्शन राम्रो हुन्छ। यो छोटो समय हो, अब 11 महिनामा सकिहाल्छ, त्यत्रो डराउनु पर्ने स्थिति रहँदैन। यति कुराकानी जोड्यौँ हामीले तपाईँका लागि। अब हामी अर्को मित्रको पालो हेर्छौँ, अर्को मित्रको बताउँछौँ। हामीले उहाँनिर श्रीराम राउतज्यूको हेरिसकेका छौँ। सँगसँगै अब आँचल क्षेत्री भनेर लेख्नु भएको रहेछ, उहाँको हेर्ने प्रयास गर्छौँ र राख्नेछौँ। आँचल छेत्रीज्यू तपाईँको जन्ममिति राख्दैछौँ। यहाँनिर कुरा के हुन्छ भने आँचल छेत्रीज्यूको जन्ममितिले हामीलाई बताइरहेको छ इन्डियाको जन्म भन्नुभएको रहेछ। इन्डियाको कुन ठाउँ हो त्यो पनि लेखेर हामीलाई पठाइदिनु भयो भने बढी मात्रामा हामी राम्रो तरिकाले सही ढङ्गमा हेर्न सक्छौँ। यो कुरा विचार गर्नुपर्ने हुन्छ अरू साथीहरूले पनि। र आँचल छेत्रीज्यूको जन्ममितिले हामीलाई बताइरहेको छ तपाईँको 16 गते लेख्नुभएको छ, 16 गते 3 महिना 2053 साल, सँगसँगै रातिको 20 बजेको जन्म समय हो। इन्डियाको जन्म समय राख्दैछौँ। इन्डियामा अब ठाउँ नराखेका कारणले गर्दा हामी दिल्ली राजधानीको कुरा राख्नेछौँ अनि अगाडि बढ्नेछौँ। तपाईँको जन्ममितिले के बताउँदैछ त्यो पनि राख्छौँ। कुण्डलीमा धनु लग्न धनु राशि यो आयो र सँगसँगै 16 गते 3 महिना 2053 साल रातिको 20 बजेको जन्म समय, दिल्लीको जन्म समय ठिक छ। अनि तपाईँका लागि धनु लग्न धनु राशि आउनु साह्रै नै धेरै राम्रो कुराकानी हो। राशि पनि लग्न पनि एउटै बन्नु राम्रो कुराकानी हो। मनले जे मान्छ त्यही कुरा विचारले सोचिरहेको हुन्छ भन्ने सङ्केत हो, राम्रो कुराकानी हो। यही सँगसँगै तपाईँका लागि कुण्डलीमा शुक्र भन्ने ग्रह स्वगृही रहनु अर्को राम्रो पक्ष हो र सँगसँगै आयको मालिक शुक्र रहनु अर्को राम्रो पक्ष हो। साथीभाइ मामा सानीमाको कोठामा बस्नु अर्को राम्रो पक्ष हो। यसले गर्दाखेरि विलासिताको काम, लत्ता कपडाको काम अनि सँगसँगै तपाईँका लागि मामा माइजूसँग साथीभाइसँग मिलेर गरेको पार्टनरसिपको काम राम्रो हुन्छ भन्छ एउटा दृष्टिकोणले भने। यहाँनिर गुरु चान्द्री योग हुनु, लग्नमा स्वगृही बृहस्पति रहनु, पञ्चमहापुरुष योग अन्तर्गतको योग बनाउनु, विशेष योग बनाउनु, यो पनि तपाईँका लागि राम्रो कुराकानी हो। यसले चाहिँ तपाईँलाई यो शिक्षासँग सम्बन्धित काम कारवाही व्यापार व्यवसाय गर्नु राम्रो मान्दछ। अरू अरू ग्रहहरूको व्यवस्थापनका लागि स्वगृही बुध रहनु यो पनि राम्रो कुराकानी हो। बोलीसँग सम्बन्धित कुरा, वाणीसँग सम्बन्धित कुरा, जागिरसँग सम्बन्धित कुरा, बुधादित्य योग रहेका कारणले गर्दा पनि तपाईँले व्यापार व्यवसायमा पनि संलग्न रहन सक्नुहुन्छ भन्ने अर्थ लागेको छ। अब सँगसँगै तपाईँको जिज्ञासामा हामी केन्द्रित रहन्छौँ। के बताउँदै हुनुहुन्छ भने तपाईँको जिज्ञासामा बाहिरको लागि एप्लाई गरेको भनेर लेख्नु भएको रहेछ। बाहिरको लागि एप्लाई गरेको भएन, यस्तै केही लेख्नु भएको होला। यहाँ के छ भने विदेश यात्राका लागि यो कोठा, यो जहाँ व्यय स्थान भन्छौँ हामी यसलाई, 8 को अङ्क छ, यो कोठाका आधारमा विदेश जान सजिलो अप्ठ्यारो भन्ने बुझिन्छ। यहाँ ग्रह नरहँदाखेरि एकपटक काम बन्दैन भन्ने सङ्केत गरौँ, पहिलो पटक काम बन्दैन। यहाँ पनि कोठा रहनु राम्रो हुन्छ। यहाँ भनेको अष्टम स्थान हो, 4 को अङ्क छ। यहाँ कोठामा ग्रह रह्यो भने झन् छिटो हुन्छ भन्छ, तर रहेन। भाग्यस्थानमा पनि कोठा छैन। यी दुई पटक तीन पटक जति प्रयास बिग्रिने अनि बन्ने भन्ने हुन्छ हुनका लागि। अब यस्तो स्थितिमा तपाईँले के गर्न सक्नुहुन्छ भने हे भगवान राम्रो होस्, विदेश यात्रा जान पाऊँ भनेर तपाईँले भाकल गर्न सक्नुहुन्छ हनुमानको। र विशेष गरेर विदेश जाने बेलामा हे भगवान राम्रो होस् भनेर पूजा गरेर अनि जान सक्न सकिन्छ। त्यस किसिमको पूजाहरू हामीले कार्यालयमा पनि गराउने गरेका छौँ। यो कुरा रहेको छ। जस्तो यस किसिमका पूजाहरू हुन्छन् नि, हे भगवान राम्रो होस् भनेर सम्झिने पूजाहरू, भाकल गर्ने, भगवानको स्थानमा जाने अनि भाकल गर्ने, राम्रो होस् म विदेश जान पाऊँ भनेर हनुमानको मन्दिरमा जानुहोला। हनुमानको मन्दिरमा गइसकेर हे भगवान मेरो विदेश यात्रा बनोस् भनेर अनि कुकुर बिरालो यस्तोलाई र विशेष गरेर बाँदरलाई खानेकुरा खुवाउनु भयो भने तपाईँको विदेश यात्रा बन्छ। सँगसँगै तपाईँले जन्ममितिका आधारमा के बताउँदैछ यो कुराकानी जोड्छौँ। धनु लग्न धनु राशि आएको छ। यसले कुन रत्न लगाउँदा राम्रो हुन्छ यो कुरा विचार गर्छौँ। धनु लग्न धनु राशिका आधारमा तपाईँका लागि विशेष गरेर वृश्चिक भयो, धनु लग्न अनि यतापट्टि धनु नै राशि, यो हुँदाखेरि के बताउँछ भने धनु लग्न धनु राशि यहाँनिर यसरी धेरैवटा कुरा बताउँदो रहेछ। माणिक, मुगा, पन्ना, पुष्पराज भनेर यसरी धनु लग्न धनु राशिले भन्यो भने मात्रै धनु राशिले माणिक, मुगा, पुष्पराज यी तीनवटा पत्थरहरू राम्रो मान्दो रहेछ। भनेपछि माणिक, मुगा र पुष्पराज चाहिँ तपाईँका लागि राम्रो हुने भयो। माणिक, मुगा र पुष्पराज यो कुरा विचार गर्नका लागि तपाईँले यो हेर्दाखेरि माणिक भन्नाले सुरुको रुबी एउटा, अनि मुगा यो कोरल अर्को, र पुष्पराज येल्लो सफायर। यसलाई तपाईँले यसरी तिनटामा बनाएर लगाउँदा पनि भयो, एउटा एउटामा इन्डिभिजुअली लगाउँदा पनि भयो, एउटा लगाउँदा पनि भयो। यसले धेरै नै राम्रो काम गर्छ तपाईँका लागि। यो कुराकानी जोड्यौँ तपाईँका लागि। अब अन्य कुराकानीमा तपाईँले विदेश यात्राका लागि पनि यिनले सहयोग गर्छन् र सँगसँगै गरेको धेरै भो काम रोकेको छ, हुन्छ कि नै यो भनिदिनु न, यसरी भन्नुभएको रहेछ। हामीले दुई चारवटा उपचार पद्धति बतायौँ। अब छोटोमा दशा हेर्छौँ। दशा हेरिसकेपछि अनि त्यसको व्यवस्थापन के हुन्छ यो पनि कुरा विचार गर्न सकिन्छ। दशामा अहिले 76 सालको 4 महिनाको 31 गतेसम्म शुक्रको दशा चल्दै रहेछ। शुक्रको दशा अन्तर्गतमा 69 गयो, 75 3 महिना गयो, 76 4 महिनासम्म शुक्रमा केतु दशा चल्दो रहेछ। अहिले शुक्रमा केतुको फल अहिले भर्खरै तपाईँलाई दशा विदेश जानका लागि कस्तो हुन्छ, शुक्रमा केतुको फल यो भयो। शुक्रमा केतु, शुक्रमा अनि केतु, ल ठिक छ। कलहम बन्धुनाशम च शत्रुपीडा मनोभयम धनच्छेद मवाप्नोति केतु शुक्रान्तरे दशा, यसरी बताएको छ। शुक्रको दशामा केतुको अन्तर्दशा पर्न गएमा कलह हुन्छ अरे, बन्धु बान्धवसँग शत्रुबाट पीडा हुन्छ अरे, मनमा डर हुन्छ अरे, धनको संहार हुन्छ अरे, खर्च हुन्छ अरे, यसरी बताएको छ। यस अर्थमा शुक्र र केतुको उपचार गर्नुपर्ने भयो। शुक्रको इन्द्रायणी देवीको दर्शन गर्ने, केतुको लागि छिन्नमस्ता देवीको दर्शन गर्ने, विशेष गरेर रातो चिजहरू चढाउने, यो गर्नु राम्रो हुन्छ तपाईँका लागि। शुक्रको मन्त्र ओम सोम शुक्राय नमः, ओम केम केतवे नमः, यो मन्त्रको उच्चारण पनि तपाईँका लागि राम्रो हुन्छ अहिलेको समयमा। यो कुरा हो, त्यत्रो ठुलो कि के न हो, डराउनु पर्ने स्थिति होइन, सामान्य दोष हो, यो सामान्य उपचार पद्धति गर्दा हुन्छ। जे होस्, विदेश यात्राका लागि तपाईँले त्यो भाकल गर्नुभयो, त्यो पूजा गरौँला भनेर भन्नुभयो अथवा केही लकेटहरू केही लगाउनु भयो भने तपाईँको काम बन्ने रहेछ, सामान्य दोष मात्रै हो। यति कुराकानी जोड्यौँ। हामीसँग तपाईँले सम्पर्क गरेर ती सामग्रीहरूको बारेमा, पूजाको बारेमा अधिक जानकारी लिन सक्नुहुन्छ। यो पनि कुराकानी राख्यौँ। अब हामी अर्को मित्रको जिज्ञासा लिने प्रयासमा छौँ। अर्को मित्रको पालो छ, हामीले आज तीनजनाको राख्दैछौँ, श्रीराम राउत, आँचल छेत्री र कृष्ण बहादुर खरेलज्यूको राख्दैछौँ। अब कृष्णबहादुर खरेलज्यूको हामी जन्ममिति राख्ने प्रयास गर्दैछौँ। यहाँनिर यो के छ भने तपाईँको जन्ममितिले हामीलाई के बताउँदैछ, यहाँनिर कृष्णबहादुर खरेलज्यू तपाईँको जन्ममिति राख्दैछौँ। 30 गते 12 महिना 2053 साल रातिको 12 बजेको जन्म समय भन्नुभए जस्तो छ। त्यस अर्थमा हामीले 23 बजेर 59 मिनटमा राखेका छौँ। स्याटरडे राति भनेर लेख्नु भएको रहेछ। त्यस अर्थमा हामीले राति स्याटरडे नै आएको छ, ठिक छ। अनि सँगसँगै तपाईँको जन्म मिति लेख्दाखेरि हामीलाई जन्म जिल्ला, जन्मस्थान पनि लेखिदिनु भयो भने राम्रो हुन्छ। यस अर्थमा हामीले तपाईँका लागि नेपालको काठमाडौँ यसरी राख्यौँ, राजधानी राखेपछि सामान्यतया मिल्छ भन्ने अर्थमा। अब तपाईँको जन्ममितिले 30 गते 12 महिना 53 साल राखिसकेका छौँ। मिथुन राशि आउँदो रहेछ र सँगसँगै धनु लग्न आउँदो रहेछ। धनु लग्न मिथुन राशि, ठिक छ। अनि तपाईँको जिज्ञासाका आधारमा के सोध्नु भएको छ यो पनि हेर्छौँ। कृष्णज्यू तपाईँको जिज्ञासाका आधारमा शनिबार राति भयो, विदेश यात्राको प्रयास गरेको धेरै भयो, वैवाहिक जीवन भनेर लेख्नु भएको छ, ठिक छ। विदेश यात्राका लागि तपाईँका लागि यहाँ पनि हामीले अघिको साथीको कुरामा पनि यहाँनिर कोठामा ग्रह थिएनन्, यो व्यय स्थानमा र यो ठाउँमा ग्रह थिएनन्, तर भाग्य स्थानमा तपाईँको ग्रह छ। भाग्यस्थानमा हुनाले तपाईँ विदेशमा गएर भाग्य चम्काउन सक्ने भन्ने बुझिन्छ। अब फेरि यो विदेश भएको कोठाको मालिक ग्रह मङ्गल चाहिँ भाग्यस्थानमा गएर बसेका कारणले गर्दा विदेशमै भाग्य चम्कन्छ भन्ने अकाट्य कुराकानी राख्दछ। यो राम्रो कुराकानी हो। तपाईँले हनुमानको मन्त्र, हनुमानको लकेट केही लगाउनु भयो भने विदेश यात्रा छिटो बन्छ। अघिको साथीलाई भनेको यो उपचार पद्धति पनि तपाईँले केही सम्झिनु भयो भने राम्रो हुन्छ। विदेशको कुरा भने वैवाहिक जीवनको कुरा पनि राख्नु भएको छ। वैवाहिक जीवन कस्तो रहन्छ भनेर यो वैवाहिक जीवनमा माङ्गलिक साङ्गलिक दोष छैन। तपाईँका कुण्डलीका आधारमा, तपाईँकै ग्रहको आधारमा कुनै पनि वैवाहिक जीवनको दोष छैन। अब यसमा चाहिँ श्रीमान श्रीमतीको कुण्डली पठाउनु भयो, जन्ममितिहरू सोध्नुभयो हामीलाई टेलिफोन गरेर भाइबरमा पालो लिएर सोध्नुभयो भने हामीले यसरी चेक गर्छौँ। चेक गर्दाखेरि कुण्डली दुईजनाको केटाको र केटीको मेल र फिमेलको हेर्छौँ र कुण्डलीमा म्याचिङ गर्दाखेरि कति गुण आएको छ। सामान्यतया 18 गुणभन्दा बढी आयो भने मिलो, विवाह दाम्पत्य जीवन राम्रो गयो। भएन भने त्यसमा समस्या भयो, केमा समस्या भयो, कुन कुरामा चाहिँ यो शून्य आएको छ, के आएको छ, त्यो हेरेर हामी तपाईँलाई उपचार पद्धति सहित बताउन सक्छौँ। जे होस् प्रयास गर्नुहोला, विदेश यात्रा तपाईँको बन्छ, धेरै डराउनु पर्दैन। कुण्डलीका आधारमा तपाईँका लागि बृहस्पति भन्ने ग्रह 10 को अङ्कमा नीच छ। यो नीच भएका आधारमा तपाईँले विशेष गरेर बृहस्पतिको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। यो बृहस्पतिको मन्त्र चाहिँ ओम ब्रह्म बृहस्पतये नमः अथवा अर्को मन्त्र रहन्छ, हामी देखाउँदैछौँ, तपाईँले हेर्न सक्नुहुन्छ, ओम ग्राम ग्रीम ग्रौम सः गुरवे नमः, ओम ग्राम ग्रीम ग्रौम सः गुरवे नमः। यो मन्त्र 19,000 पटक 40 दिनमा पढ्नुभयो अनि त्योभन्दा पछाडि तपाईँले दिनमा 108 108 पटक पढ्नुभयो भने राम्रो हुन्छ। यो मन्त्र हेर्नुभएको छ, यति गर्नुभयो भने राम्रो हुन्छ।
यो रह्यो युट्युबमा सोधिएका तपाईँका जिज्ञासाका समाधान। हामीलाई तपाईँले कुनै पनि सुझाव प्रतिक्रिया दिनुपर्छ, भेट्न आउनुहुन्छ, आफ्नो आफन्तको जिज्ञासा, चिना कुण्डली वास्तुका बारेमा जानकारी लिन चाहनुहुन्छ, भेट्न आउनका लागि जगन्नाथ मन्दिर हात्तीगौडा वा बुढा नीलकण्ठ जाने बाटो काठमाडौँमा हामी छौँ। टेलिफोन गरेर आउन सक्नुहुन्छ। मोबाइल नम्बर यही नै हो, 98 41 40 50 73। तपाईँ देशमा होइन विदेशमा हुनुहुन्छ, टेलिफोनिक कन्सल्टेन्सी चाहनुहुन्छ भने हामीसँग भाइबरमा जोडिन सक्नुहुन्छ, आफ्नो केही नाम लेखेर पठाउन सक्नुहुन्छ। हामी तपाईँसँग पालै पालो तपाईँको समय हाम्रो समय व्यवस्थापन गरेर पालै पालो कुराकानीमा जोडिनेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो सागर ढकालज्यूले र सुनेर साथ दिनुभयो तपाईँले, धेरै धेरै धन्यवाद। हामीलाई हाम्रा कुराहरू साथीभाइलाई सुनाइदिनु होला, इष्टमित्रलाई सुनाइदिनु होला। केही कमी कमजोरी रह्यो भने हामीलाई सुझाव प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा सुझाव प्रतिक्रिया दिँदा हुन्छ। आजलाई बिदा पाऊँ। म तुलसी भारद्वाज निरौला, तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।